के साह्रो चिप्लो बाटो चाहिँ हो, नाच्यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो एभ्रिवान, welcome back. मेरो एनदर ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी धरानबाट तोपथुम्की केराबारी मोरङसम्मको ग्रुप राइडमा निस्किँदैछौँ र यो हो सेउती खोला कटिसकेपछिको जङ्गल। जङ्गल कटेपछि लगत्तै आउँछ पानमाराको गेट। अनि यहाँ मैले एकछिन रोकेर हामी जानुपर्ने ठाउँको भिडियो लिएँ। यो माथि कुहिरोले छोपेको ठाउँमा चाहिँ हामी जानुपर्ने हो। यतिकैमा मलाई साथीको कल आउँछ।
ओइ, म आउँदैछु यसमा के भन्छ यहाँ पुल आइपुग्यो, पुल कटेर यता पानमारा छिरिरहेछु। को गेटमा आइपुगेको छु, साथीहरू गइसक्यो अरे। अब म पनि जानुपर्ने चाहिँ हुन्छ। हामी चाहिँ माथि हिँडेको। यति धेरै माया। खोइ अरू साथीहरू, हामी चाहिँ यो ठाउँमा यसरी मुनासिस र म चाहिँ भेट भएर बसिरहेछौँ। अघिदेखि बसेको आधी घन्टाभन्दा धेर भइसक्यो। हाम्रो अरू साथीहरू चाहिँ आउनु भएकै छैन। हामी ऊ त्यो बाटोमा हेर्दा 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 हामीलाई गाह्रो भइसक्यो, हाम्रो आँखाको दानी निस्केर जस्तो भइसक्यो। अनि यहाँ हामी चाहिँ सर्ट भिडियोको लागि बाइक ट्राई गर्दै एकअर्काको बसिरहेको छौँ दुईजना। अनि म चाहिँ हतार हतार यति यति माम खाइरहेको छु। उता हाम्रो सिस पुरै ठाडै सिल्पिङ गरिसक्नुभयो। फाइनली हाम्रो दाईहरू अनि सबैजना हामी भेट भइसकेको छौँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। चारजनाको ग्रुप, तिनजनाको एमटी, मेरो चाहिँ पल्सर। Let's see, पल्सरलाई चाहिँ अगाडि लगाएर माया गरेर हिँड्नु होला। एमटीको त अलिक पिकअप हुँदैन पल्सरको, त्यही माथि म बिगिनर। साथीहरू, अब हामीहरू चाहिँ यहाँदेखि हिँड्दैछौँ।
चोक्ती कटिसकेपछि आउने यो चोक चाहिँ दुईटा बाटो छ। तल्लो बाटोबाट चाहिँ केराबारी बजार पुग्छ भने माथिल्लो बाटोबाट चाहिँ हामी चिउरी भन्ज्याङ पुग्न सक्छौँ। चिउरी भन्ज्याङ हुँदै तोपथुम्की जाने भएको कारणले गर्दाखेरि हामीले चाहिँ माथिल्लो बाटो रोजेर चिउरी भन्ज्याङतिर लाग्यौँ साथीहरू।
हामी तिनजना केटी, दुईजना केटा, पाँचजना पो रहेछौँ त हामी त। चारजना भनेको त पाँचजना रहेछ। झन्डै मऱ्यो उकालोमा मेरो बाइक। कतिमा छ? चारमा छ क्या अरे। अनि यहाँ माथि आधी बाटोसम्म त पिच नै छ, त्यसपछि चाहिँ अफ रोड छ, गाह्रो हुन्छ। हिँड्नु हिँड्नु। यत्रो बेरसम्म बोलेर आएको है, भिडियो त भएकै छैन रहेछ। दिमाग खराब भइहाल्यो नि साथीहरू, दिमाग खराब, दिमाग खराब हो गई रे बाबा। हामी अहिले भने यो के भन्ने ठाउँमा आइपुग्यौँ भने नि, खै के पो भन्थ्यो यो छ थरे हो कि के भन्छ हौ? दाइले मलाई हेर्दै हुनुहुन्छ ऐनामा, बहिनी आउँदैछ कि छैन भनेर। आचो चिसो भयो बिचरा। प्यारेन्ट्स भनेको यस्तो हुन्छ क्या नि, प्यारेन्ट्स भनेको यस्तो हुनुपर्छ कि यस्तो। ओट। अब अफरोड सुरु भयो कान्छी। साथीहरू लु जाउँ जाउँ। अब ठुलो जान्ने मान्छे अगाडि हिँडिरहेको छु होइन, जान्ने मान्छे चाहिँ कहाँ पछाडि राखेको हुन्छु होला हौ। यस्तो चाहिँ नहोस् है बाबाजी।
भन्दा त धेरै मजा हुन्छ क्या बाइक त उकालो ओह्रालो अफरोडमा। अम्बो दुई गियरमा त नतान्दो पो रहेछ त हौ। खै केटीहरू आउँदै हुनुहुँदो रहेछ। चिप्लो आयो साथीहरू, चिप्लो। अनि अब जो मान्छे चाहिँ धेरै हिँडेकै छैन ऊ चाहिँ अगाडि। अम्बो खतरा खतरा हाम्रो दाइ। अम्बो ठिकै छ साथीहरू, यतिको रोड। मैले चाहिँ कि बाइकको टाउकै मात्रै देखिरहेको होला होइन। अब चाहिँ मैले अलिक ठाडो गरिदिएँ, रोड पनि देखिने गरेर। दुई गियर छ, 19-20 को स्पिडमा छ। मलाई उकालो त खासै डर लाग्दैन कि, भरे झर्ने बेला ओह्रालो चाहिँ अलिक डर लाग्छ क्या। मैले पोहोर यहीँनिर स्कुटी लडाएको थिएँ नि। झन्डै लडेको यार दाइले हेर्नु हुँदो रहेछ।
के बोले भाइ? अब के बोले? के बोले?
अम्बो कस्तो चिप्लो हो बाटो त। हजुर खोइ ट्राई गरौँ। कस्तो गाह्रो भयो मलाई त। चिप्ल्यो हेर्नु न। आम्बो आम्बो हेत्तेरिका के साह्रो चिप्लो हो बाटो चाहिँ। ओहो नाच्यो। आम्बो खै केटीहरू। आम्बो केटीहरू आउँदैछ। खै हेरौँ त उनीहरूलाई पनि। आउँदैछ आउँदैछ। कस्तो चिप्ल्यो है। अँ मेरो त चिप्लेर उहाँ दाइले ठेलेर निकालिदिनु भएको। लड्नु त लडेन तर ओभर चिप्ल्यो। हजुर। चिप्लो न चिप्लो त कन्ट्रोलै हुँदैन। भरे कसरी झर्नु, मलाई भरेको चिन्ता लाग्यो है। के छ हिलो?
हेर्नु न गाइस बाटोको अवस्था। मलाई यस्तो चिप्लो, यति गर्दा निस्किन्थ्यो होला। ला आमामामा, हजुर ठिकै छ, जान्छ होला जस्तो लाग्यो, तर चिप्लिनु चाहिँ चिप्लिन्छ होला। सक्छु जस्तो आँट आइरहेछ क्या त्यहाँदेखि। ओइ कहाँनिर रोकेको मैले फेरि, अब कसरी उठाउनु परे? अँ छ्या बाटो त है। हँ होइन, पल्लो बाटो थियो क्या पोहोर हामी आउँदाखेरि त पल्लो बाटो यस्तो थिएन। एक ठाउँ चाहिँ अलिक डेन्जरै थियो, तर अँ यहाँ पल्लो बाटो पनि थियो क्या, अहिले थियो छैन जस्तो। ल ठोक्यो बाटो। ठिकै छ दाइ, बाटो त। एकछिन है। अम्बो मरेको क्या। लु जानु, तपाईँ पनि लिएर आउनुहोस्। खुट्टाले नभेट्नु चाहिँ यही गाह्रो छ क्या। लु जानु, लिएर आउनु तपाईँ पनि। हजुर अलिकति सपोर्ट गरिदिनुहोस् त दाइ। यस्तो गाह्रो भयो, उठाउनै सकिनँ त। कस्तो गाह्रो भएको उठाउनै, डेन्जर भयो डेन्जर। पछाडि मलाई यस्तो चिप्लो, यति गर्दा निस्किन्थ्यो होला। ला आमामामा, हजुर ठिकै छ, जान्छ होला जस्तो लाग्यो, तर चिप्लिनु चाहिँ चिप्लिन्छ होला। सक्छु जस्तो आँट आइरहेछ क्या त्यहाँदेखि। ओइ कहाँनिर रोकेको मैले फेरि, अब कसरी उठाउनु परे? अँ छ्या बाटो त है, बाटो ठिकै छ दाइ, बाटो त।
एकछिन है। अम्बो मरेको क्या। लु जानु, तपाईँ पनि लिएर आउनुहोस् यस। खुट्टाले नभेट्नु चाहिँ यही गाह्रो छ क्या। लु जानु, लिएर आउनु तपाईँ पनि। कस्तो गाह्रो भएको उठाउनै। डेन्जर भयो डेन्जर। पछाडि उठ्यो। अम्बो कस्तो गियर डाउन गरेको न्युट्रलमा छिर्दियो यार। अम्मो तरिका बिचोक रमाइलो भयो यार। मेरो के पार्ट्सहरू घात्रा घोत्रा बजिरहेको जस्तै फिल भइरहेछ क्या मलाई। अलिकति थर्किराखेको बाइकको के पार्ट्स पछाडिको भाइजर थर्किएको हो कि के थर्किएको हो कि थर्किएको जस्तो चाहिँ लागिरहेछ। एकचोटि गएर चेकअप गराउनु पर्यो। मैले दुई गियरमा हिँडाइदिइरहेको छु यतिखेर चाहिँ साथीहरू। अब यहाँ परे आइलाग्यो भने अगाडि नै साथीहरू छ, झ्याप्पै हान्यो भने झ्याप्पै हान्नुपर्ने हुन्छ आफूले पनि, अनि लड्ने चान्स चाहिँ एकदम धेरै छ है मेरो चाहिँ। अम्बो उफ्रेको त्यस्तै एक गियरमै मैले चलाइदिएको ल। यो उकालोमा धेरै दुई गियर हालेर रिक्स नलिउँ होला। अगाडि हुनुहुन्छ मुना सिस, त्योभन्दा अगाडि हुनुहुन्छ कौशिला सिस, मेरो पछाडि हुनुहुन्छ आमोस दाई। अगाडि गइसक्नुभयो, उहाँको नाम चाहिँ थाहा भएन, सोधेको पो छैन त, त्यति नबोल्नु हुँदो रहेछ। साह्रै करायो हो, गियर बढाइदिउँ कि के हो। मैले यहाँ पनि स्कुटी लडाएको थिएँ नि पोहोर। यस्तो उकालोमा त मलाई जहाँसम्म लाग्छ रोक्ने नै होइन जस्तो लाग्छ क्या। उकालोमा उठाउनै पिकअप उठाएर पिकअप लिनै गाह्रो पर्छ, अनि भर्सक उकालोमा चाहिँ रोक्न नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई। यो भिड चाहिँ फेरि खतरा छ नि यहाँ चाहिँ। पानी पर्नु थाल्यो त ल्या। के हो? ओइ ओइ ओइ, हेर न टायर चिप्लेको। अम्बो केटीहरू निस्क्यो है अब मेरो पालो। ल्याइयो ल्याइयो, कस्तो एडभेन्चर राइड त ओभर मजा पो हुँदो रहेछ त।
ढाडै भाँचिने गरी उफारिदिन्छ त हौ। पुरै माउन्ट पनि घोप्टेर घोप्टे छोरी तल उयो भुइँ त होइन, बाइकको ट्याङ्की मात्रै देखाइरहेको रहेछ। के भएको? ओ यस्तो उफ्रिरहेछ अनि। आम्मा! साथीहरू आयो कि आएन हौ? म मात्रै अगाडि आइतिर चाहिँ एकल काँटी भन्दै होला। फेरि यस्तो उकालो मलाई रोक्नु पनि मनै लाग्दैन क्या, पिकअप लिनै मान्दैन अनि। अम्बो है, बाटो त बटार्नु चाहिँ नछोड केटी, बटार्नु चाहिँ नछोड, उकालो हो, केही हुँदैन। ओह्रालोमा हो भने चाहिँ गाह्रो हुन्छ कि।
बात तो सही है।
खोइ त साथीहरू त, ल ऊ एकजना दाइले त ऊ त्यहाँनिर बिसाइराख्नु भएको छ। यहाँ बिसाएर के हो, तलतिर लड्यो कि के हो साथीहरू? ठेलाठेल गर्दैछौ। खोइ मुनासिस। हजुर हो र, बोल्ने हान्यो बाटो त अनि फेरि खतरा रहेछ नि त बाटो त। अनि होइन, पोहोर मैले स्कुटी लिएको त हौ, यस्तो बाटोमा ठिकै जस्तो लाग्थ्यो त, अन्त बाइकमा पनि साह्रो उफार्यो, मेरै जस्तो हालत। ल अनि उहाँले त मैले भन्दा भेट्नु पो हुँदो रहेछ।
मेरो बाइक लड्छ होला।
होइन, मेरो बाइकको के पार्ट्स हल्लिँदैछ पछाडि, के झर्नु आँट्यो कि के हो? हो, अन्त घत्रे घत्रे ठोक्किन्छ उकालोमा यो घत्रे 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 गर्छ। हामी चिउरी भन्ज्याङ आइपुग्यौँ साथीहरू। हजुर, चिउरी भन्ज्याङमा यहाँहरूलाई स्वागत छ। उहाँ दाईको नाम के पो अरे, मैले त यादै गरेन। हजुरको नाम? युवन। युवन दाई, कौशिला शेष, आमोस दाई, मुना शेष, अनि यहाँ छु म। अनि यहाँ छ हाम्रो चिउरी भन्ज्याङ। यतिखेर चाहिँ हामी चिउरी भन्ज्याङ आइपुगेका छौँ। मौसम आउनु है ल। उताबाट हजुर। याहू, आइपुग्यो। आइपुग्यौँ तोपथुम्का। कस्तो मिठो हावा आयो। यहाँ पोहोर आउँदाखेरि घर थिएन, सानो भवन बनाउनु भएको रहेछ अहिले चाहिँ। कसैलाई यस्तो पिसफुल मोमेन्ट चाहिएको छ भने चाहिँ केराबारीको तोपथुम्का भन्ने ठाउँमा आउनु होला। यस्तो पिसफुल छ नि, आमामामा। यो चाहिँ हाम्रो धरानदेखि नजिकको हेभन भन्दा पनि हुन्छ क्या।
सास बढेर चाहिँ सु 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 बजिरहेको छ, तर बोल्नु भने छोड्नु हुँदैन। तर एउटा कुरा के गाइस, यहाँनिर झन्डा थियो पोहोर, झन्डा चाहिँ छैन रहेछ क्या। हामी आइपुग्यो, फाइनली डेस्टिनेसन मिट। वाउ, कस्तो लाग्यो त यो हेरेर? के भन्नु मन छ? केही भन्नु मन छ?
हामी कुन बाटो, उता बाटो आएको?
हजुर।
यहाँ माथिको झन्डा खोइ हौ?
झन्डा चाहिँ छैन रहेछ अहिले।
यहाँ माथि झन्डा थियो पहिला।
ल साथीहरू, आज चाहिँ मौसम आएको बेला चाहिँ एकछिन खुलेको थियो, त्यसपछि चाहिँ मौसम नै खुलेन। हामी अब यस्तै मौसममा रमाएर फर्किन लागेको छौँ। हामी यतिखेर चाहिँ यो ठाउँलाई बाई बाई भन्दैछौँ। अघि तपाईँहरूले यहाँदेखि यस्तो दामी भ्यू देख्नुभएको थियो है, यतिखेर चाहिँ देखिँदैन। अनि चाँडो भइसक्यो।
सामानहरू सबै लियो?
यसरी हामी तोपथुम्काबाट फर्क्यौँ गाइस। यो चाहिँ मेरो सेकेन्ड टाइम थियो तोपथुम्कीको राइड।
हामी यतिखेर चाहिँ हामी चिउरी भन्ज्याङ आइपुगेको छौँ, फर्किँदै गरेको। अनि हामी चाहिँ यति खाजा खाइसकेपछि चाहिँ सरासरी गन्तव्यतिर चिप्लिँदै लाग्नुपर्ने हुन्छ साथीहरू। कति बज्यो भनेर म तपाईँहरूलाई देखाइदिन्छु ल घडी। 6:30 भइसक्यो। अनि मौसमले चाहिँ यस्तो अँध्यारो अनुहार लगाइसकेको छ। अनि अब के गर्ने? ल अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ साथीहरू। यहाँ तल छ एउटा स्कुल। अब चाहिँ यहाँदेखि हामी खाजा खाएर निस्किँदैछौँ। मैले बिस्तारै हिँड्नु पऱ्यो हौ, डर लाग्छ ओह्रालोमा त। लु आउनु है सिस। न्युट्रलमा आफै छिर्यो त हौ मेरो त बाइक। कहाँ छिरेको यार बाइक पनि। तेरिका ओह्रालो त मलाई बानी नै छैन क्या, यस्तो डर लाग्छ। मेरो त स्टार्ट पनि अफ भयो यार। लास्ट डर लाग्छ यार म त ओह्रालोमा त। न्युट्रलमा बस्यो त न्युट्रलमै झार्नु। हो ओह्रालोमा त मलाई बानी नै छैन, ओभर डर लाग्यो। अम्बो। भिड हेर्नु न साथीहरू। हुन्छ। हजुर। छिटो हिँड्नु न। अम्बो कस्तो चिप्लेको।
रात पर्यो साथीहरू, रात पर्यो, अब रात त पर्यो। ओइ के भयो? रात त पर्यो होइन साथीहरू, के गर्नु, झ्याउकिरी बास्न थालिसक्यो। कति मिठो हाँसो मायाको अल्झी त्यसैमा जान्छु र माया त्यो परदेशैमा। कति मिठो हाँसो मायाको अल्झी त्यसैमा। राइडर राइडर भनेको राइडरलाई त चिप्लो देख्ने बित्तिकै डर लाग्छ। सकिन्छ सकिन्छ। यही त हो नि अहिलेको चिप्लो बाटो होइन। सकिन्छ सकिन्छ। अम्बो, लौ। अम्बो यार, को आउँदैछ पछाडि? कट्यो यार, आउन। हेट, मैले त चिप्लो छ नि, चिप्लाएर निकाल्दै। ल बिस्तारै। कट्यो यार, धन्न नलडिकन। ल आजको राइड चाहिँ साह्रै रमाइलो। अनि यत्तिको चाहिँ अस्ति दानाबारी जाँदा पनि भएको थिएन क्या साथीहरू। अब चाहिँ मलाई बोल्नु आँट आउँदैछ। अब चाहिँ बाटो खासै अप्ठ्यारो छैन नि त, सजिलो सजिलै छ। अफरोड त यो पनि अफरोडै हो, तर त्यस्तो अप्ठ्यारो छैन। अब चाहिँ मलाई बोल्नु साहस आइरहेछ। अघिसम्म त त्यो हिलो सम्झेर क्या, त्यहाँ माथिको हिलो चिप्लो बाटो सम्झेर आम्मामा, बोल्नु पनि आँटै आइरहेको थिएन। अब चाहिँ कटियो, अब त खासै डर छैन। अब चाहिँ अप्ठ्यारो बाटो छैन भन्दा पनि हुन्छ। त्यो दुईजना त आएन नि त, लड्यो कि के हो? एकदम दामी। अघि त एकचोटि त झन्डै देख्नुभयो पुरा मेरो तपाईँको अगाडि टायर चिप्लेर हातको पनि छैन, फुट ब्रेक पनि छैन, यस्तो यस्तो पार्दै झारेको, धन्न लडिनँ। आइपुग्नु भयो सबैजना? ल हामी चाहिँ यतिखेर यहाँ भेट भइसक्यौँ, सिस पनि आउनुभयो। हजुर चिप्लिनु भयो? चिप्लिनु भयो? पक्रिनु भयो? म त चिप्लिने चाहिँ लड्नु चाहिँ लडेन। हजुर मलाई नि त्यस्तै। ल यस्तो बाटोमा तपाईँ पहिला हिँड्नु भएको थियो कि थिएन? म पनि फर्स्ट टाइम। उहाँ तपाईँ त हिँडिराख्नुहुन्छ होला यस्तो अफरोड। हजुर। चिन्डे डाँडाको भन्दा त यता अप्ठ्यारो छ नि। चिन्डे त म पनि अस्ति भर्खर पुगेर आएको। ल यतिखेर चाहिँ लगभग 7 बजिसकेको छ साथीहरू। हामी चाहिँ 7:10 पो भइसकेको रहेछ त। अब चाहिँ हामी भन्दा धेरै हामी खिच्दैनौँ, यतिसम्म मात्रै खिच्छौँ। पुरै अँध्यारो भइसकेको छ।
हामी चाहिँ अब अफ रोड छोडेर पिच रोडमा पुगिसकेका छौँ भनौँ न।
हामी पिच रोडसम्म पुगिसकेको छौँ। कहाँ हो?
अब के भन्न चाहनुहुन्छ दाइ, आजको राइड कस्तो भयो बहिनीहरूसँग? झ्याउ त भएन नि?
कता हो यो?
पछाडिपट्टि हो।
ए मैपट्टि हो।
हजुर,
अरू कुरा जान्दिनँ दाइ।
एकदम खतरा भयो, खतरा।
बहिनीहरूसँग हिँडेर झ्याउ भयो कि भएन दाइ?
छैन नि बहिनी, एकदम मजा आयो।
हामीले त्यस्तो झ्याउ गरेनौँ है।
चौध फेरि यस्तो दामी, फेरि माथि।
चटपटे उस्तै दामी होइन।
अनि ऊ भाइले चाहिँ अरू टिमलाई छोड्नु भएको।
अनि त्यसपछि
म गएँ आमुस दाइ, म गएँ, बाई बाई।
गएको बहिनी, ल बाई बाई,
ढिलो भयो।
बाई बाई, बिस्तारै
गुड night.
Good night.
जानुहोस्। यता सिसहरू पनि बाई बाई सिस। आजलाई हाम्रो भ्लग बाई बाई दाई, बाई बाई।